हामी चाहिँ यस्तो डाँडो चाहिँ दुई तिनवटा डाँडो कटेर जानुपर्ने हुन्छ कि आजको हाम्रो गन्तव्यमा। ठुलोलाई भेट्टाउनु दिनु पऱ्यो। जानु जानु अगाडि जानु। भर्खर भात खाएर आएको, डाइजेस्ट हुन लागिसक्यो उफ्रेको उफ्रेको गरेर। देख्न सक्नुहुन्छ बाटो यस ठिकै छ, यतिको बाटो ठिकै हो है, मलाई चाहिँ ठिकै लाग्छ के अरे। अब हजुरहरूलाई कस्तो लाग्छ? हाम्रो ठुलो त राइडरै हुनुहुन्छ क्या हो, कति अगाडि पुगिसक्नु भयो, अति नै चाँडै है अगाडि पुगिसक्नु भयो। आहा, ढुङ्गाको बाटो यस्तै छ, जानुपर्ने हुन्छ। के छ हो, यहाँ चाहिँ तनहुँ जिल्लाको चाहिँ एकमात्र चाहिँ धेरै चाहिँ सुन्तला बेच्ने ठाउँ हो के हो है
50 लाख रुपियाँ आम्दानी हुन्छ।
यहाँ है।
बोलो।
अच्छा
6 वर्ष आएपछि फल्छ के।
ए
अगरबत्ती छ, बत्ती छ, घिउमा बालिदियो अनि त्यहीँ छोडिदियो, सबै चढाएर छोडिदियो त्यो पर्स।
ल अलिकति माथि छोटो गरिदिनु त। ल म गएँ त ल। So guys, welcome to my new vlog. So आजको भ्लगमा सबैजनालाई स्वागत छ। अहिले चाहिँ दिउँसोको चाहिँ 11 बजिसक्यो है। एज you can C यहाँ मिटरमा चाहिँ 11 बजिसक्यो। सो जानुपर्ने हुन्छ आज चाहिँ हामी आफ्नो पुर्खेली थलोमा। आज त्यहाँ चाहिँ हल्का फुल्का पूजा रहेछ, सो जानुपर्ने हुन्छ है त। आज म एक्लै नभइकन चाहिँ म र ठुलुवा चाहिँ जानुपर्ने हुन्छ। अगाडि चाहिँ मलाई कुरिरहनु भएको छ। ल जाम जाम ठुलुवा जाम। ए तेरिका देख्न सक्नुहुन्छ पृथ्वी हाइवेको कन्डिसन यस्तै छ, झन् दिनदिनै बिग्रिरहेको छ क्या बाटो त। आज चाहिँ म एक्लै जानु लागेको होइन आफ्नो पुर्खेली थलोमा। यहाँ देख्न सक्नुहुन्छ अगाडि चाहिँ हाम्रो ठुलुवा हुनुहुन्छ, ठुलुवा र म जानुपर्ने हुन्छ। हाम्रो ठुलुवा त ह्यान्डसम भएर हिँड्न आउनु भयो त। ए ठुलुवाले त स्पिडै चलाउनु हुँदैछ त, अब बिस्तारै चलाउनु हुन्छ भनेर बिस्तारै बिस्तारै हिँडेको त। बाटो त चिन्नु हो नि? ए मैले त बाटो पनि चिनेको छैन। अब ठुलुवा जता जानुहुन्छ म पनि त्यतै जाने हो क्या, त्यही भएर चाहिँ ठुलुवालाई सोधेको। अहिले चाहिँ हामी पसले भन्ने ठाउँमा आइसक्यौँ। पहिला पहिला यता चाहिँ हामी लाइक हुन्छ नि, पहिला पहिला स्कुल लेभलमा पढ्दा चाहिँ यहाँ तल चाहिँ एउटा ग्राउन्ड थियो, फुटबल ग्राउन्ड। त्यता चाहिँ हामी भागेर चाहिँ बल खेल्न गइन्थ्यो क्या। त्यतिसम्मको हामी क्रेजी थियौँ हामी फुटबलमा चाहिँ। अरू भनेको त्यस्तै होइन, फुटबलमा चाहिँ अति नै क्रेज क्या, अति नै क्रेज थियौँ हामी फुटबलमा चाहिँ। भागेर गइन्थ्यो होइन, त्यो दिन त मस्त भागिन्थ्यो बल खेल्नलाई। अनि भोलिपल्ट एसेम्ब्लीमा चाहिँ लास्टै के हुन्छ नि एकदमै गाली खाइन्थ्यो, तर एकदमै मेमोरेबल थियो क्या हाम्रो स्कुल लाइफ पनि। त्यो धैर्य पनि आइयो। अब ठुलुवा जता जानुहुन्छ म त्यतै जानुपर्ने हुन्छ। यता चाहिँ उपकार बचत तथा ऋण भन्ने चाहिँ एउटा संस्था रहेछ, यो बाटो हुँदै चाहिँ हामी जानुपर्ने हुन्छ है त। फाइनली अहिले चाहिँ हामी यहाँ धैर्य पनि आइसकेको छौँ। धैर्यको चाहिँ यो भित्रपट्टिको गल्ली हो क्या, सो जानुपर्ने हुन्छ यता दाहिने चट्ट पारामा। आज चाहिँ रमाइलो तरिकाले, आज चाहिँ नयाँ ठाउँ लास्टै रमाइलो गर्दै चाहिँ हामी जानुपर्ने हुन्छ। आज चाहिँ मेरो लागि चाहिँ एकदमै नौलो ठाउँ नै हो, नौलो बाटो पनि हो। हजुरहरूलाई पनि हामीले चाहिँ नौलो ठाउँ र नौलो बाटो देखाउनु पर्ने हुन्छ है। उता मेन हाइवेमा अति नै बिग्रेछ नि त, भित्रपट्टिको बाटो चाहिँ यस्तो दामी, ए राम, यस्तो हुनुपर्छ क्या हाम्रो पृथ्वी हाइवे पनि। पृथ्वी हाइवे यस्तो भयो भने त हामीलाई हुन्छ नि पोखरा चाहिँ एकदमै चाँडै पुग्न सकिन्छ। हामी चाहिँ यस्तो डाँडो चाहिँ दुई तिनवटा डाँडो कटेर जानुपर्ने हुन्छ क्या आजको हाम्रो गन्तव्यमा। तर म यो बाटो हिँडेको पनि छैन क्या। यस्तो दामी बाटो भयो भने त हामी लगभग 1 घन्टामा चाहिँ माथि हाम्रो पुर्खेली थलोमा पनि पुग्न सकिन्छ जस्तो लागिरहेको छ। तर माथिको बाटो हेरौँ के कस्तो छ, अब वनको बाटो हुँदै जानुपर्ने हुन्छ हामी। तर त्यही भएर अलिकति नयाँ बाटो भएको कारणले गर्दा मलाई त्यस्तो यति टाइममा पुग्छु भनेर चाहिँ म 100% दिन सक्दिनँ क्या। त्यही हो, भिडियो चाहिँ अन्तिमसँग हेर्दैन होला। आजको भिडियो चाहिँ बवालै दामी मजा आउँछ है त। सही रमाइलो भइरहेको छ, यस्तो दामी बाटो के, ए राम्रो दामी छ है बाटो चाहिँ। ए यता माथि पो रहेछ, म त यता तल जान लाग्यो। ठुला कति टाइम लाग्छ माथि पुग्न? 1 घन्टा? ए खै आधी घन्टा कि 45 मिनटमा पुगिन्छ भन्नु ठुलाले। त्यो कुन स्कुटर रहेछ, ड्युटी लेखेको के अरे। जस पिकअप चाहिँ दामी रहेछ, हेर्न सक्नुहुन्छ है अगाडि मिठो तानिरह नि त। मैले त 2 गियरमा चलाइरहेको छु, अब 3-4 गियरमा त अब हल्का समस्या हुन्छ क्या, उकालो छ नि त पुरै। त्यही भएर मैले चाहिँ 1 र 2 गियरमा चलाउनु पर्ने हुन्छ है। 1 गियरमा चाहिँ सकेसम्म चाहिँ एकदमै एक्सट्रिम उकालो भयो भने चाहिँ 1 गियरमा चलाउँदा हुन्छ। अनि यस्तो पिच रोडमा चाहिँ तपाईँले चाहिँ उकालो छ भने चाहिँ 2 गियरमा मस्त तान्छ ढुक्क तरिकाले है। हामी चाहिँ यस्तो वनभित्रको बाटो जानुपर्ने हुन्छ क्या, च्याट च्याटी देख्न सक्नुहुन्छ। दामी पिच छ नि त। बिहान र बेलुका चाहिँ यो बाटो हिँड्नु भने चाहिँ यस्तो दामी पिच जस्तो लागिरहेको छ मलाई चाहिँ है। अहिले चाहिँ घाम लाग्छ नि त, त्यही भएर चाहिँ गर्मी गर्मी नै भएको छ, त्यस्तो हावा पनि आएको छैन। मैले यहाँ सरदम पनि लिएर आएको छु क्या, सरदम।
त्यहाँ त पूजा हो नि त, अनि पूजा अनि यो हामी त भात खाइसक्यो, अनि यो चढाउँदा त केही फरक पर्दैन कि। के को माई पूजा हो कि के पूजा अरे आज हाम्रो उता पुर्खेली गाउँतिर। अनि त्यही भएर चाहिँ मान्छे हाम्रो सबै हाम्रो गाउँको मान्छेहरू सबै गइसक्यो बिहानै। हामी चाहिँ ठुलो र म चाहिँ हल्का अब दिउँसो गयो भनौँ न होइन। जसरी पनि जानु छ त्यहाँ अब भोजसोज हुन्छ होला, के के कार्यक्रम छ सबै हजुरहरूलाई देखाउनु पर्ने हुन्छ। यतातिर चाहिँ हल्का चाहिँ पिच बाटो छैन रहेछ होइन, जस बाटो राम्रै हो। ठुलोलाई भेट्टाउनु दिनु पऱ्यो। जानु जानु अगाडि जानु। के छ ब्रो? ए पुरै हामी चाहिँ वनभित्रको बाटोमा हिँडिरहेको छ। वनभित्रको बाटो पनि यस्तो दामी पिच के देख्न सक्नुहुन्छ, अचम्मको दामी बाटो हुन्छ नि, त्यस डेभलपै ठाउँ हो। हजुर पिच हुँदैछ ल, हाम्रो ठुलोवाले भन्नुको पिच हुँदैछ अरे बाटो पनि। ठुलोवाले धुलो उडाउनु भयो।
जाने बाटो हो क्या यो?
ए म्याग्दे गाउँपालिकाको ड्याम्पिङ साइड जाने बाटो। ए सही हो सही हो। हाम्रो अहिले यो चाहिँ म्याग्दे गाउँपालिका हो नि त। अनि अब यहाँ चाहिँ मान्छेहरूले चाहिँ यता माथि चाहिँ सबैकै लाइक हुन्छ नि यस्तो डेभलप ठाउँ बनाइरहेको छ नि। अबको केही वर्षमा चाहिँ माथि चाहिँ लाइक हुन्छ नि टुरिस्ट एरिया जस्तो ठाउँ पनि बनाउन लागिरहेको छ क्या। धुलो हालेर अति धुलो खुवाउनु हुनुभयो है। मैले आज चाहिँ टी सर्ट लाएर आएको थिएँ त्यही माथि। भर्खर भात खाएर आएको, डाइजेस्ट हुन लागिसक्यो उफ्रेको उफ्रेको गरेर। यो कुन स्कुटर हो ठुल्बा? कुन स्कुटर हो यो? ए कति पर्छ स्कुटरलाई? स्कुटरलाई कति पर्छ?
यो त 1,60,000।
1,60,000।
अहिले त मिलाएर पर्छ फेरि।
ए राम्रो तान्दो रहेछ क्या पिकअप। किल्चोक जाने बाटो ए होइन? ए म त नयाँ बाटो हो कि मलाई थाहै छैन, त्यही भएर ठुलोलाई सोध्दै हिँडिरहेको छु। अब चाहिँ लास्ट चाहिँ एडभेन्चर राइड हान्नुपर्ने हुन्छ है। अब चाहिँ राम्रो राम्रो भ्लग आउँदैछ, भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला, सबैजनाले माया गरिदिनु होला। अहिले मैले भ्लगहरू चाहिँ घरतिरको मात्रै हालिरहेको थिएँ होइन, चाहिँ माया गरिदिनु भयो भने चाहिँ एकदमै घुमफिर गरेको भ्लग चाहिँ मैले हाल्नेवाला छु।
अकाला मन्दिर देखाइदिनु।
यता अकाला मन्दिर नि छ अरे होइन, अब त्यता पनि जानुपर्ने हुन्छ एक दिन है त, हजुरहरूलाई देखाउनु पर्ने हुन्छ नेक्स्ट एपिसोड अफ भ्लगमा। फाइनली अहिले चाहिँ हामी किल्चोक आइयो है त। ल यही नै हो हाम्रो किल्चोक। अकाला मन्दिर चाहिँ यहाँबाट जाने अरे ठुलोले भन्नुको, तर हामी जानुपर्ने हुन्छ हाम्रो पुर्खेली थलोतिर। सो हाम्रो किल्चोकबाट चाहिँ हामी चाहिँ देब्रेतिर लागिसकेको छौँ। अब यहाँबाट धेरै छैन होला हाम्रो पुर्खेली थलो पनि।
आज पूजा
हजुर
भगवान् काली मन्दिर पूजा क्या
अगाडिको ब्रेक हान्नु क्या चिप्लेको यार।
ऊ अकाला मन्दिर
कुन अकाला मन्दिर?
त्यही देखाइदियो।
ए यो हो। ल ऊ त्यो चाहिँ हाम्रो अकाला मन्दिर है त। गाडी कति लाग्छ उमाचोक पुग्न?
मै गएँ।
ए ल ल हस् धन्यवाद। यहाँबाट कति लाग्छ भनेर दिदीलाई सोधेको थाहा छैन अरे दिदीलाई पनि। तर जे होस् रमाइलो भइरहेको छ मलाई त। हजुरहरूलाई कस्तो लागिरहेको छ भ्लग है कमेन्ट गरिदिनु होला। त्यस्तै हो अरू भनेको त हजुरहरूले सपोर्ट गरिदिनु पर्ने हुन्छ। तनहुँ भ्लगर 07लाई चाहिँ हजुरहरूको एकदमै साथ सपोर्टको जरुरत छ है। यता सबै अब पिच हुन लागिरहेको छ क्या, एकदमै ठुलो बजेट आइरहेको छ होइन। अनि अबको केही वर्षभित्रमा चाहिँ बबाले दामी चाहिँ यहाँ चाहिँ पिच हुनेवाला छ है, एकदमै दामी हुन्छ। पिच भयो भने त लगभग हामी त हाम्रो पुर्खेली थलो त लगभग आधी घन्टा पुग्न सकिन्छ क्या। अब यता माथि जानुपर्ने हुन्छ है। यस्तो लाइक हुन्छ नि ढुङ्गा, यस्तो ढुङ्गा ढुङ्गा बिचमा चाहिँ ढुङ्गै ढुङ्गा रहेछ। अब यस्तो बाटोमा हिँड्न पनि मजा आउँछ। देख्न सक्नुहुन्छ बाटो जस ठिकै छ, यतिको बाटो ठिकै हो है, मलाई चाहिँ ठिकै लाग्छ के अरे। अब हजुरहरूलाई कस्तो लाग्छ यस्तो बाटोमा हिँड्नको लागि? आहा, फेरि यस्तो बाटोमा चाहिँ कहिले पनि अगाडिको ब्रेक हान्नुहुन्न क्या। लाइक स्कुटर हो भने त ठिकै हो, स्कुटरमा त अब अगाडि पछाडि भनेको त्यस्तै हो नि त। अब बाइकहरूमा त क्लचहरू हुन्छ, अनि क्लचहरू थिच्नुहुन्न यस्तो बाटोमा है। अनि यस्तो बाटोमा चाहिँ जहिले पनि फुट ब्रेकहरू चाहिँ युज गर्नुपर्छ क्या हामीले चाहिँ। एकदमै बाइक चाहिँ यसमा स्लिप हुने चाहिँ बढी चान्स हुन्छ। यदि तपाईँहरूले चाहिँ अगाडिको ब्रेक हान्नु भने पल्टिहाल्छ क्या बाइकमा त, एकदमै रिक्सी हुन्छ। स्कुटरभन्दा चाहिँ हल्का बाइकमा अलिकति रिक्स हुन्छ, तर कम्फोर्टेबल फेरि बाइकै हुन्छ है त। हाम्रो ठुलो त राइडरै हुनुहुन्छ क्या हो, कति अगाडि पुगिसक्नु भयो, अति नै चाँडै है अगाडि पुगिसक्नु भयो। आहा, ढुङ्गाको बाटो यस्तै छ, जानुपर्ने हुन्छ। के छ हो, मेरो भाइ चाहिँ फेरि अगाडि आयो, यसलाई अगाडि सार्नुपर्ने हुन्छ। चेक गर्न सक्नुहुन्छ भ्यू। हामी चाहिँ अहिले जान लागेको छौँ हाम्रो पुर्खेली थलो। आइतेरी यता माथितिर आएपछि हल्का बाटो बिग्रेको अवस्था, तर केही छैन, जानुपर्ने हुन्छ। चटपारामा हजुरहरूलाई देखाउँदै चाहिँ हामीले है त उतो तलको घरहरू देख्न सक्नुभएको छ नि, त्यो चाहिँ हाम्रो चाहिँ किलचोक है त। किलचोक चाहिँ यता पो रहेछ है, मैले त उता माथितिर भनेको थिएँ। आज चाहिँ धेरै नै नयाँ नयाँ बाटोहरू चाहिँ हामीले अवलोकन गर्दै हिँडिरहेको छौँ। बिस्तारै चलाउनु है ठुल्बा, के साह्रो चिप्ले हो बाइक, चट्ट चट्ट के छ काम छ। हाम्रो ठुलो कहाँ पुगिसक्नु भयो, भेटाउनु पर्यो ठुलोलाई। मैले फेरि यो ग्याप मेन्टेन गरेको के, बाटो अति नै बिग्रेछ नि त यतातिर। यति ठुलोको स्कुटरमा केही भयो भने अनि यता पछाडि नै असर पर्छ नि त, त्यही भएर मैले चाहिँ ग्याप मेन्टेन गर्दै हिँडिरहेको हो। अब हल्का फुल्का अब ग्याप चाहिँ अलिक क्लोज गराउनु पऱ्यो। यता त छिट्टै पिच होस्, त्यही हो मेरो चाहिँ चाहना होइन। यतातिर नै हाम्रो ठाउँहरू पनि घुम्न आउनु होला, दामी रहेछ है। मैले त यस्तो दामी रमाइलो लागिरहेको मलाई त। अहिले चलाउनु हुँदैछ स्कुटर, चलाउनु तरिकाले थाहा हुन्छ नि त। कोही मान्छेहरूले त यति स्लो चलाउँछ नि, जसले गर्दा चाहिँ पल्टिन्छ कि बिच बाटोमा, यस्तो स्लिप हुन्छ ऊ। सो अहिले चाहिँ हामी यस्तो ठाउँमा आइसक्यौँ। हाम्रो चाहिँ यता भित्रतिर चाहिँ कुनै पनि हामीले चाहिँ कुनै पनि बस्ती देखेको थिएन, तर हामीले चाहिँ यता चाहिँ हल्का हामीले बस्ती देखिसकेको छौँ है। भ्यू चेक गर्न सक्नुहुन्छ। आहा दामी के त्यो डाँडा छ नि, त्यो डाँडातिर चाहिँ हाम्रो भीमाद हो होइन। अनि अहिले चाहिँ हामी भीमादको वारीतिरै छौँ क्या। हामी आएको बाटो यो तलको गाउँबाट आएको।
गाउँ ओ त्यो गाउँ डुन्डाडा, ओ त्यो डुन्डाडा तल गुन्जारा,
हजुर, कुन डुन्डाडा? अँ, यो डुन्डाडा, यो गुन्जारा है त। अनि उमाचोक भनेको हाम्रो पुर्खेली थलो त्यता है।
ओ त्यो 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 पिपल रुखमा
ए ल ठिक छ, हामी जानुपर्ने हुन्छ यो बाटो है त। ल ल, सो अहिले चाहिँ हामी चाहिँ यो गुन्जारा र डुन्डाडा भन्ने ठाउँमा आइसकेको छौँ है।
योबाट जाने हो। अब
हाम्रो गुन्जारा र डुन्डाडाको अपोजिट साइडतिर चाहिँ हाम्रो चाहिँ पुर्खेली थलो पर्छ क्या। हाम्रो पुर्खेली थलोको नाम चाहिँ त्यही उमाचोक होइन, यस्तो यस्तो ठाउँ हो। सो हामी त यतै हाम्रो बेसीमै जन्मेको नि त, अनि हाम्रो हजुरबा हजुरआमाहरूको चाहिँ जन्मेको चाहिँ हाम्रो पुर्खेली थलो हो क्या। ल देख्न सक्नुहुन्छ ट्याक्क सुन्तला, सुन्तला खेती है हो, यो सबै हाम्रो सुन्तला खेती हो क्या।
पुरै सुन्तला त्यो पुरै
यहाँ चाहिँ लाइक हुन्छ नि तनहुँ जिल्लाको चाहिँ एकदमै धेरै चाहिँ सुन्तला बेचेको ठाउँ पनि हो। सबै सुन्तला खेती हुन्छ क्या हाम्रो यताको ठाउँतिर। हेर्न सक्नुहुन्छ सुन्तलाको बुटहरू, अब क्यामेरामा क्याप्चर भएको भएन थाहा भएन, जस यताको ठाउँहरूमा चाहिँ अति नै धेरै चाहिँ हाम्रो सुन्तलाको खेती हुन्छ है।
अरू पुर्खैले खाने पानी पँधेरो पुर्खा।
यो पुर्खेली हाम्रो हजुरबा हजुरआले खाने पानी यहीँबाट हो। ए ए ओइ ठुलो त गायब हुनुभयो त।
बाबाहरूले नि यही खायो, हजुरबाबु
यता तल पो हो, यता माथि होला नि। ए ल ठिक छ। खै ठुलोले त यता तलको बाटो लानुभयो, हामी त खास माथिको बाटो जानुपर्ने हो। ठुलोले चाहिँ यता के गराउन लानुभयो?
तेरो ड्याडीलाई के बाबुलाई फेरि यो बगैँचा किन्न भन्ने क्या, यो बेच्छु भनेको छ अरे।
अँ कुन? अँ
अहिले 4.5 लाखमा बेच्यो सुन्तला, झुकिसकेको। अब आगो नै 5-7 लाख खर्च ल।
खोज जाने अब?
होइन उहाँ मेरो बगैँचा जाने
अब तपाईँको? हामी त अहिले त यता बगैँचाहरू हेर्दै हिँडिरहेको छ। हाम्रो ठुलबाको बगैँचा नि जाने रे। हल्का फुल्का अब पुर्खेली गाउँमा आएको बेलामा हजुरहरूलाई हाम्रो सुन्तला खेती पनि देखाइदिउँ भनेर यसो भिडियो चाहिँ अन्तिमसँग हेरिदिनु होला।
यहाँभन्दा त्यहाँ नजिक होला।
ए खै कहाँ फलेको छ सुन्तला?
सुन्तला हेर त्यहाँ फलेको छ, हेर्नु थपक्क फले होइन, तेरो हात हेर्नु हेर त धपक्कै छ है, ऊ त्यो टुप्पो टुप्पो हेर त, ऊ त्यो टुप्पो सानो सानो
कहाँ? ए त्यो सानो गेडा भन्नुको?
फल ऊ बाक्लो हेर्नु ऊ त्यहाँ हो त्यो त्यस्तो आउँदैन
अँ देखेँ देखेँ। ल त्यस्तो त यो क्यामेरामा त क्याप्चर त हुन्न के अरे, हाम्रो आँखाले मात्रै देख्ने हो।
हो। ए ल ल ल त्यसो भए जाउँ।
ल सबै सुन्तला बारी क्या देख्न सक्नुहुन्छ। को मान्छेको थाहा भएन, तर जति पनि यहाँ देख्न सक्नुभएको छ नि सबै यो चाहिँ हाम्रो सुन्तला खेती हो क्या। हाम्रो यो उमाचोकतिर आइसक्यौँ हामी होइन। अनि यहाँ चाहिँ तनहुँ जिल्लाको चाहिँ एक मात्र चाहिँ धेरै चाहिँ सुन्तला बेच्ने ठाउँ हो क्या हो है, एकदमै धेरै हुन्छ
वर्षमा 50 लाख रुपियाँ आम्दानी हुन्छ।
यहाँ है।
अँ
भनेपछि यो तनहुँको नम्बर वानै होला
तनहुँको नम्बर 1 हो, यतिको छैन तनहुँ। त्यसपछि विश्वको चाहिँ 40 दिन 80 लाख दाजु गरेर 70-80 लाख आउँछ वर्षमा।
यामा हो।
अनि किन जानु पर्यो अरब?
किन जानु पऱ्यो हो, त्यही त।
तेरो बाउले त्यही भएर त्यो भएछ किन अरब जानु पर्दैन क्या।
ए हुन्छ, म भन्छु एकचोटि। अब बुवाले के भन्नुहुन्छ फेरि? ठुलोबाको कुरा नि सही हो। यहीँ अब नेपालमै आफ्नै देशमै दुःख गर्ने नि त हो। यहीँ नेपालमै सुन्तला खेती गरे नि एकदमै राम्रो हुँदो रहेछ। अब वर्षमै अब 80-90 लाख कमाइन्छ भने त होइन, किन विदेश जानु त नि? जसरी नि विदेशमा नि अब पैसाको रुख त हुँदैन नि त होइन, त्यही भएर दुःख गर्ने यतै गर्ने भन्नुभएको ठुलोबाले चाहिँ। टोक्छ क्या
नगर
न बस,
ओइ
तपाईँलाई चिन्ने रहेछ कि, मलाई धम्क्या हो।
किन छ
काले नो नो, ओइ ओइ ओइ
गर्दैन गर्दैन तिमी जा जा घर घर जा।
बस।
ल
सुन्तला फल्ने सिजन कहिले हो?
फल्या छ त हेर्न हेर्न यी सुन्तला।
होइन कि पाकेको डल्ला हुन्न नि?
ए त्यो त कार्तिक मासिर के गर्दैन गर के टोक्दैन टोक्दैन
ए ओ टोक्छ क्या, टोक्यो भने त टोकिहाल्यो नि।
टोक्दैन के। यसलाई बोला त बाउ,
कान्छा बाँध्दैन हो।
बोल
अच्छा मास ओ धन्य टोक्यो यार।
बोल बोल टोक्दैन।
कान्छा बाँध्ने त
सुन्तला हेर यस्तो फलेको छ कि
सुन्तला।
सबै हेर कति फलेको छ हेर, ल हेर ल हेर सुन्तला।
ए अँ हो,
ए होइन
सुन्तला त लचप्पै रहेछ। यो बेच्ने सिजन चाहिँ कार्तिकतिर होइन?
कार्तिकबाट सुरु हुन्छ, मङ्सिर पुससम्म बेच्छन्।
अँ अँ
परार साल 50 लाख लिएको अरे, अहिले कति 40-45 कति लियो। वर्षको जे भयो भने आफूले बेच्ने भने 1 करोड रुपियाँ आउँछ।
1 करोड है?
आफूले बेच्नु पऱ्यो, आफूले व्यापार गर्नु पऱ्यो।
हो।
यो 800 बोट छ कि यस्तो कति छ कति छ कहाँबाट गएर हेर्ने, यो त उदार देखिन्छ।
अँ अनि यत्रोको लागि त सिसी क्यामेरा नै होला भित्र छ है?
सिसी क्यामेरा छ।
ए
ल उता अब मेरो सुन्तलाबारीको भिडियो बनाइदियो एउटा।
ल, हाम्रो आँखाले देख्न सकेन नि त्यो सबै सुन्तला बारी। अनि भित्र कोठाभित्र चाहिँ सिसी क्यामेरा छ, अनि त्यहाँबाट चाहिँ हेर्दा रहेछन् क्या यहाँको मान्छेहरूले।
800-900 बोट पाउँछ।
अलिकहरूको तपाईँहरूको नि
मेरो त 200 वटा सानो सानो।
अहिले चाहिँ कतिको फाइदा लिनुभयो?
फाइदा त अब कहाँ, मेरो त सानो थियो नि त, फले बल्ल फल्न थाल्यो।
कुन हो तपाईँको बारी?
यो माथि
ए यो सबै हो?
यो 3 वर्ष भयो यो फल्न थाल्यो।
ए भनेपछि सानो सानो बुटै रहेछ है। यो तपाईँहरूले आफैले काम गर्नुहुन्छ कि मान्छेहरू लाउनु भयो?
मान्छे लगाएर हो, सबै मान्छे लगाउने हो।
सही सही। कतिवटा रुख छ? 200वटा होइन?
200
200 बुट है। अनि यस्तो के सानो सानो बुट किन्दा कति लाग्ला पैसा?
त्यो त अनुदानमा 10 रुपियाँ,
ए अनुदानमा आउँदा जस्तै बजारबाट ल्याउनु पऱ्यो नि।
बजारबाट 20-25 रुपियाँ।
यो चाहिँ हाम्रो ठुलबाको सुन्तलाबारी है। कति वर्षमा बेच्ने हुन्छ यहाँ?
अब 2 वर्षपछि बेच्नुहुन्छ।
ए दामी छ ठाउँ त है। जस्ट भ्यू देख्न सक्नुहुन्छ चारैतिर। बस्ती छ नि, त्यो चाहिँ हाम्रो ठाउँतिर हो क्या। त्यत्रो बाटो आइसक्यो हामी। हामी चाहिँ लगभग कतिवटा जङ्गल आइयो, एउटा दुइटा आइयो है, दुइटा आइयो। हामी जानुपर्ने हुन्छ यताको माथिको डाँडातिर। अनि अहिले चाहिँ हामी यहाँ ठुलबाको बारी सुन्तला बारी हेर्न आएको थियौँ। हजुरहरूलाई देखाइदिउँ नि त के छ र, आफ्नै त हो नि।
ए सबै हो।
सुक्खा भएछ त पानी हाल्ने होइन?
अब पानी हाल्नु छैन, सिँचाइ पनि छैन, आउँछ माछालाई यसो जोडिएको
हो त नि। ए मस्त रहेछ त सुन्तला त। तपाईँले आउनु भ्याउनुहुन्न है?
भ्याउँदैन, आइन्छ बेला बेला।
हेर्न आउनुहुन्छ, ठिक छ। यो तपाईँको जग्गा हो कि कसो?
यो पछि किनेको
ए जतासुकै सुन्तला बारी, डाँडातिर सबै सुन्तला बारी, यो डाँडामा नि सुन्तला बारी, अनि यताको डाँडा सबै पाखा हुन्छ नि, सबै सुन्तला बारी छ क्या। त्यो डाँडा छ नि पुरै सुन्तला बारी। जति पनि डाँडाहरूमा सुन्तला देख्नुभएको छ नि, हेरो एरियामा चाहिँ सबैभन्दा धेरै सुन्तला फल्छ क्या। वर्षको चाहिँ त्यही 60-70 लाखको इन्कम हुन्छ अरे, अघि ठुलोले भनिसक्नु भएको छ।
होइन, यो वर्षमा यो गाउँमा त्यही 5-7 करोडको बिक्री हुन्छ।
मैले यो ठाउँमा भने
यो ठाउँको मात्रै हो, 5-7 करोड रुपियाँ लिन्छ म्याग्दे गाउँपालिकाकोले।
है, मतलब ठुलोले भन्नुभएको चाहिँ यो सबै टोटल सुन्तला बेचेर चाहिँ 5-7 करोड आउँछ अरे क्या। तर यति यो ठाउँ छ नि, यो एरियामा मात्रै चाहिँ 60-70 लाख अरे वर्षको। तपाईँले यो जुन हुन्छ नि यो सुरुमा उम्राउनुहुन्छ नि, त्यसको कति वर्षपछि चाहिँ तपाईँको चाहिँ फल फल्छ?
यो 2 वर्षको बेर्ना हो, 2 वर्षको बेर्ना किनेर ल्याइयो। अब यहाँ रोपेको 3 वर्ष भयो, लगभग 5 वर्षको भयो यो। अब 6 वर्ष लगाएपछि फल्छ क्या।
टोटल। ए